Good morning everybody, welcome to my channel. भर्खरै भ्लग सुरु गर्दैछु। अलमोस्ट I think कति बजिरहेछ, 12:30 भइरहेछ। बिहानदेखि I been busy किचनमा होइन। सो किचनको चोर्सहरू गरेर लन्च बनाएर छोरीलाई स्कुल पुऱ्याएँ, अनि त्यसपछि छोरालाई फिड गराएर उसलाई फ्रेसन अप गरेर चेन्ज गरेर बल्ल उसलाई सुताएको छु। सो बल्ल I got time for myself. दिदी हुनुहुन्न, अहिलेसम्म आउनु भएको छैन होइन। सो म अलिक फ्रेसन अप हुन्छु। मैले बाथ चाहिँ लिइसकेको थिएँ बिहानै। सो म फेस वासहरू गरेर यसो अलिकति क्रिमहरू लाएर मोइस्चराइजरहरू लाएर त्यसपछि I'll do my lunch. So we'll see you. So मसँग धेरै टाइम छैन किनकि छोरा I think उसको साउन्ड स्लिप 1 आवरको हुन्छ। 1 आवरपछि उसले मलाई खोज्छ नै होला, उसको छेउमा मान्छे चाहिन्छ। त्यसपछि फेरि half an hour, so 1 to 1.5 hours ऊ सुत्छ। ऊसँगै सुत्यो भने चाहिँ 2 घन्टासम्म पनि सुत्छ। यसो खाना यहाँ तात्दैछ। खाना खाइसकेपछि चाहिँ त्यो मैले स्क्रब र फेस प्याक रेडी गरेको थिएँ कि, सो म त्यो एकचोटि लाउँछु कि। सो आजको लन्च मेरो यो हो, राइस, चिकन, झोलवाला चिकन, अनि त्यसपछि फ्राई चिकन बनाइदिएको थिएँ हस्बेन्डलाई उहाँ लानको लागि। सो अघि पनि मैले खाएँ, अहिले मलाई अलिकति खान मन लाग्यो, सो वान पिस मात्रै खाँदैछु यो। त्यसपछि के भन्छ यसलाई, खुर्सानीको अचार अनि टिमुरको छोप मैले आफै बनाएको। मैले यो हिजै बनाएको प्याक थियो होइन। अनि अब म अहिले फेसमा लाउँछु, फटाफट किचनको काम सकाउँछु। किचन पुरै यत्तिकै छ, किचन काम सकाउँछु। एकदम टाइमरमा चलिरहेको छु म, किनकि छोरा एनी टाइम उठ्न सक्छ। ऊ उठेपछि त म केही पनि गर्न सक्दिनँ, उसलाई हेर्नुपर्छ। ओके, सो मैले प्याक लगाइसकेँ, हेरौँ अब म यो 15-20 मिनट राख्छु। त्यति बेर चाहिँ म भाँडाहरू माझिदिन्छु, किचन क्लिन गरिहाल्छु। I hope छोरा नउठोस्, छोरा उठ्यो भने त ऊ तर्सिन्छ होला मलाई यसरी हेरेर। उठिसक्यो। तर्सेको को हो भनेर मम्मी हो। ल गाइस, पछि किचन क्लिन गर्छु। अझै नुनु गर्ने। छोरालाई फेरि सुताइदिएँ होइन, अब म फटाफट क्लिन गरिहाल्छु। यो अलमोस्ट ड्राई भइसकेको छ, 5 मिनट अझै राख्छु, तबसम्म फटाफट गरिहाल्छु। Very difficult. किन स्केयर भएको? म वास गर्छु। मन परेन फेसमा लगाएको? ल ल, म वास गर्छु। ल उठ उठ। म पहिला वासै गर्छु। यसो पनि अब चिलाउन थालिसक्यो, ड्राई पनि भइसकेको छ। Now see? Better?
पुछ्नु न।
पुछ्छु। Okay. My skin feels really soft. It's good. Give me that white towel.
Mummy, जाने, जाने।
अहिले पछि जाने, एकछिन पछि। कहाँ अब आउने बित्तिकै घुम्न जाने भनेर हुन्छ? भर्खर त आयो। कहाँ जान मन छ घुम्न भन त?
मम्मी। मम्मी, अब जुत्ता एउटा छ। मम्मी, सेयर गर अनि वान मात्रै हुन्छ।
हस्।
अनि म भोलि हाइड एन्ड सिक गरेर खान्छु।
हस्, तिमी दुइटा खान्छौ, तिमी खाऊ नि त दुइटा, म नखाने। तिमी टु खाऊ, म नखाँदिनँ, ओके?
के म थ्री एउटा राख्छु होस्। भोलि मेरो साथी छ नि, त्यो मेरो फ्रेन्ड्सको साथीले दिनुपर्छ होस्।
हस्।
खान्छु।
तिमी पनि खाऊ न।
खान्छु।
सम्रु खाऊ, मिठो छ। दिदीले खुवा, दिदीले भन्दै त के छ आस्रु त्यहाँभित्र?
चाटेर होइन, बाइट गरेर। बाइट, जसले बाइट गर्छ त जसले।
सम्रु, दिदीले के भन्यो सुन्यौ? बाइट गरेर खानु भनेछ। खै खाएको तिमीले?
एकछिन है, अर्को मान्छे पनि भेट्टाउनुपर्छ।
ओके गाइस, म बेडमा आइसकेँ because he is awake and she is here.
mummy, अर्को मान्छे कहाँ छ? अर्को मान्छे?
So अब म केही गर्न सक्दिनँ।
mummy,
म एकछिन यिनीहरूलाई बस्छु, यिनीहरूलाई स्न्याक्स दिन्छु, अनि त्यसपछि यिनीहरूसँग टाइम स्पेन्ड गर्छु।
Mummy, Mummy,
Let's see. सम्रु खाऊ, पहिला खाऊ त्यो।
गरौँ, भाइ ल्याऊ।
सबै गाडी दिने भाइलाई दुइटै, एउटा तिमी नराख्ने।
यसमा त दुइटै छ। ए, तिनवटा मान्छे। ल, मान्छे छिराउ। त्यसको मान्छे भेट्यो? यो दुइटै राखिदिउ न, पछि खेल।
हुन्छ, आऊ पछि। भाइ, आऊ, राख्देऊ त, पछि पछि खेल्ने। आऊ, राख्देऊ तिमी। आऊ, राखिदेऊ, आऊ न फेरि फेरि।
देऊ यहाँ मान्छे राख, यहाँभित्र। मान्छे राख। गुड जब। एन्ड बन्द। ओके, बोथ चियर्स गर एन्ड खाऊ।
Yes. यो बन्द गर्दा अनि उता पर।
राखिदेऊ आश्रु, यो दराजभित्र राखिदेऊ।
अब
त्यसरी नै बोकेर राखिदिइहाल न भित्र। Thank you.
Welcome.
समरु, मिठो छ बिस्किट? अब स्ट्रबेरी कसले खाने? Who wants to eat strawberries?
Me.
Strawberries.
Me.
Okay.
Chocolate छ नि, देख्यौ? म दिन्छु। म पनि। अब खुसी भयो, खुसी। म पनि चक्लेट चिस।
खाना पनि बसालिसकेँ मैले, दाल बसालेको छु। हस्बेन्ड आउँदाखेरि बच्चाहरूलाई हेर्नुहुन्छ नि, म अरू कुराहरू गर्छु।
मम्मी, कसले भात पकाउँदैछ?
कसले भात पकाउँदैछ? मामुले। तिमीले के गरेको राजा बेटा?
म।
सो बच्चाहरूलाई चाहिँ एकछिन अगाडि वकको लागि लिन जाँदैछु। त्यो अगाडि गार्डनमा मलाई दुध पनि लिनुपर्ने छ, दुध पनि लिएर आउँछु। उनीहरूलाई वकको लागि पनि लाँदैछु। दुवैजना त्यहाँ गानी भएर वेट गरेर छ। सो बच्चाहरूलाई चाहिँ एकछिन वकको लागि लान लागेको। ल, let's go, let's go, let's go. Oh, let's go. हामी वकको लागि जाँदैछौँ भन।
हामी वाक गर्न जाँदैछौँ। वाक गर्न जाँदैछौँ। Bye bye.
Bye bye. Bye bye.
Bye bye.
Bye bye.
See you tomorrow.
See you tomorrow.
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 Mummy उता हिँडेको उता छ।
अगाडि हेर्ने समरु, अगाडि गाडी आउँदैछ, हेर त, गाडी आउँदैछ।
मैले अगाडि पनि हेर्दैछु।
त्यो पछाडि हो छोरो, अगाडि भनेको ऊ इन फ्रन्ट।
अनि पनि पछाडि पनि हेर्दैछु।
ल आऊ, बिस्तारै आऊ। ओके, सो यिनीहरूलाई वकको लागि लिएर जान्छु एकछिन। त्यहाँ ठुलो ग्राउन्ड छ, त्यहाँ उनीहरू खेल्छ। अनि एकछिन will have our time.
गाईको अनि गाईको हग्गु कोट्याइरहेको छु भाइले, अनि आन्टीले गाईको हग्गु नकोटाउन भनिरहेको छु।
ओके, सो यिनीहरूको यो एभ्री डे आउने ठाउँ हो। कहिले दिदीसँग आउँछ, कहिले मसँग। बिस्तारै बिस्तारै बिस्तारै। सो एकछिन अब यिनीहरूले खेल्छ हाफ एन आवर, त्यसपछि will go home. So यस्तो छ भ्यू यहाँ। कमिङ।
उता फिङ्गर।
सो उनीहरू यसरी खेलिरहेछ होइन। I let them play. मलाई थाहा छ स्यान्ड हो, डर्टी हुन्छ, बट then I think यो पनि जरुरी छ, अलिअलि उनीहरूले यो खेल्न पनि जरुरी छ, so that they can feel, they can know कस्तो हुन्छ यस्तो खेल्दाखेरि पनि होइन। अफकोर्स घर गएर चाहिँ राम्ररी वास गरि नै हाल्छ, तर for this time I just want them to have fun, enjoy. Okay, so मैले दुध पनि लिइसकेको छु। यिनीहरू यहाँ खेल्दैछ, म पनि एकछिन बस्छु। इभिनिङमा म पनि कहिलेकाहीँ भ्याउँदाखेरि उनीहरूसँग आउँछु, नभए दिदी पनि आउनुहुन्छ। दिदी आउनु भएको छैन, अलिकति स्ट्रेसफुल छ, उहाँको एउटा प्रब्लमहरू चलिरहेछ होइन। सो त्यही भएर मैले धेरै त सेयर गर्न मिल्दैन। सो let's see कस्तो हुन्छ। भोलि मोस्ट प्रोभाब्ली आउँछु भन्नुभएको छ। सो आउनुभयो भने त I'll be very happy. Okay, so मेरो एउटा पार्सल आएको छ, this one. मैले एउटा सामान अर्डर गरेको थिएँ, हेरौँ है त कस्तो छ। कस्तो जाडो छ है समरु है। ओके, यो यस्तो छ।
अर्को पनि छ।
हेर त, is it nice? राम्रो, it's good, I like it. ल म लगाइदिन्छु, यो हेर त कस्तो छ। कस्तो हेरौँ त कस्तो देख्छ। मैले अनलाइनमा हेरेर मगाएको।
यो मलाई फ्लावर प्याटर्नहरू एकदम मनपर्छ कि। सो यो प्याटर्न हेरेर कपडा चाहिँ राम्रो छ। यो कहिलेकाहीँ पूजासुजामा लाउनलाई मैले लिएको। अलिक लुज भइरहेछ मलाई, बट it's okay, पूजामा धेरै कम्फर्टेबल छ। बनारसी छ। Hello guys, how are you all? So आज एउटा कुरा सेयर गर्नु मन लाग्यो होइन। तपाईँहरू सबैजनालाई थाहा नै छ कि म मेरो आफ्नो सबै भ्लगमा मेरो हेल्पर दिदीको कुरा गर्छु होइन, that how thankful I am that she is here with us. So एउटा प्रब्लम आयो होइन, 3-4 दिनदेखि she was not here, किनकि उहाँको घरमा अलिकति केही प्रब्लम चलिरहेको थियो, which I don't want to share here because सबैको आफ्नो प्राइभेट लाइफ हुन्छ, so I should not be sharing those things here. But however problem के छ भने अब she won't be able to continue 24 hours बसेर कि घरमा। त्यही भएर she said that I don't want to leave, मलाई छोड्न मन छैन, किनकि उहाँलाई पनि अफकोर्स यहाँ रमाइलो लाग्छ, हामीलाई पनि धेरै रमाइलो लाग्छ, किनकि बच्चाहरू मेन फर बच्चा, मलाई चाहिँ मेन 24 आवर्स चाहिने भनेको because I have two toddlers, अनि म एक्लै हुन्छु most of the time. Husband चाहिँ अफिसमा जानुहुन्छ, अनि म फेरि हाफ वर्किङ हो अनि फुल पनि हो कि, किनकि मेरो कुनै ट्रेनिङ प्रोजेक्टहरू, मेरो अनलाइन कोर्सेसहरू आयो भने फेरि म त्यसमा पनि बिजी हुन्छु कि। अनि त्यसको लागि चाहिँ मलाई 24 आवर्स कोही चाहिन्छ if I get busy. So बच्चाहरूलाई अकुपाई गरिदिनको लागि, घरको अरू कामहरू टेक केयर गर्नको लागि चाहिन्छ, त्यही भएर राखेको हो हामीले चाहिँ होइन। अनि हामीलाई दिदी चाहिँ एकदम मन पर्नुहुन्छ होइन, एकदमै राम्ररी टेक केयर गर्नुहुन्छ। सो हामी पनि चाहँदैनौँ कि दिदी हामी पनि चाहन्छौँ कि दिदीले कन्टिन्यू नै गरोस् भनेर। बट त्यो हामी त्यही सल्लाह गरिरहेछौँ कसरी गर्ने भनेर। उहाँलाई पनि त्यहाँ बस्न जरुरी छ होइन, उहाँको पनि प्रब्लम छ, फेरि उहाँको प्रब्लमलाई पनि इग्नोर गर्ने कुरा आउँदैन होइन, उहाँको प्रब्लम पनि बुझिदिनुपर्छ। सो अब हामीले चाहिँ अब हेरौँ, let's see, केही दिन चाहिँ अपडाउन गरेरै ट्राई गर्ने, उहाँ बिहान आएर बेलुकासम्म जाने, किनकि अब I'm not kind of person होइन जसलाई चाहिँ चेन्ज गरिराख्न मन मलाई पनि लाग्दैन कि। अनि प्लस कोही एकजना मान्छे घुलिमिलिसकेपछि चाहिँ अलिकति गाह्रो पनि हुन्छ नि हरेक किसिमले, स्पेसली फर किड्स, किनकि they are really fond of बच्चाहरू, दे दिदीसँग एकदम रमाउँछन्, खेल्छन्, अनि एउटा मदरको लागि होइन त्यो एकदमै त्यो सेटिस्फाइङ कुरा हुन्छ कि। सो त्यही भएर हेरौँ, let's see भनेर we have decided after some time मेरो हस्बेन्डको ट्राभल छ, उहाँ आएपछि चाहिँ त्यसरी गर्ने हेरेको छौँ। हेरौँ, let's see कसरी हुन्छ, नभए अरू पनि अप्सनहरू will explore. So त्यही हो, त्यही सेयर गर्नु मन लागेको थियो। That's why म धेरै कन्टिन्यू पनि भ्लगिङ गर्न सकिरहेको थिइनँ, किनकि एकदमै किचन पनि हेर, बच्चालाई पनि हेर, इट्स काम पनि हेर, इट्स गाह्रो कि without a help at home धेरै गाह्रो हुन्छ। बुझ्न सक्नुहुन्छ जसको घरमा बच्चा छ, जसको घरमा वर्किङ मदर हुनुहुन्छ। Though I'm not a full time working, तर I do have when I do some work, I'm really occupied. So for now, my online course ma occupied छु, and I have my two projects in my hands which I have to finish. So त्यही हो, that is what I wanted to share, my family, my YouTube family भनौँ न। या सो प्लिज आफ्नो बेस्ट विसेस पठाइदिनु होला कि यो प्रब्लमहरू सल्भ होस् अनि हाम्रो दिदी हामीसँगै होस्। आफ्नो बेस्ट विसेसहरू दिनु होला। So for now just that is what I want to share. And on that note, I want to end this vlog. तपाईँलाई यदि मनपर्छ मेरो भ्लगिङहरू, तपाईँलाई मनपर्छ मलाई हेर्न, मेरो फ्यामिलीलाई हेर्न भने please do like, share and subscribe to my channel. Thank you. Take care. Bye.